निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताको काम पूरा भएको जनाएको छ। स्थानीय तह निर्वाचनमा आज 753वटै पालिकामा उम्मेदवारको मनोनयन भइरहेको छ। उम्मेदवारी दर्ता कस्तो रह्यो र अबको काम कसरी अघि बढ्नेछ भनेर थप कुराकानीको लागि निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल हाम्रो सम्पर्कमा छन्। शालिग्रामजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद, नमस्कार।
स्थानीय तह निर्वाचनको लागि आज उम्मेदवार मनोनयनको अन्तिम दिन देशभरबाट उम्मेदवारी दर्ताको अवस्था के छ?
उम्मेदवारी दर्ता हिजो र आज आयोगले निर्धारण गरेको निर्वाचन कार्यक्रम बमोजिम उत्साहजनक रूपमा उम्मेदवारी भएको हामीलाई सूचना प्राप्त भएको छ। देशभर छिटफुट ठाउँमा घटना बाहेक शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन भएको सूचनाहरू प्राप्त भएको छ र अहिलेसम्म हामीलाई प्राप्त सूचना अनुसार करिब 74,000 उम्मेदवारीको दर्ता प्रोसेसिङ इन्ट्री टुङ्गिएको अवस्था छ।
यो 74,000 उम्मेदवारहरूले उम्मेदवारी दर्ता गरेको अहिलेसम्म पछिल्लो डाटा तथ्याङ्क तपाईँहरूसम्म आएको छ। यो सङ्ख्या अपेक्षित थियो?
होइन, यो अपेक्षित नै हो र अझै हाम्रो कतिपय निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त उम्मेदवारी मनोनयनका फारमहरू अझै पनि त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने, तिनीहरूलाई रुजु गर्ने, तिनीहरूलाई हाम्रो सिस्टममा इन्ट्री गर्ने कार्य जारी छ र यो उम्मेदवारी सङ्ख्या अझै अबेर रातिसम्म अझै बढ्ने हामीले आकलन गरेका छौँ।
यो समावेशिताको दृष्टिकोणबाट हेर्दा झन्डै 74,000 उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराउँदाखेरि कतिको समावेशी रह्यो? दलहरूले समावेशितालाई कतिको ध्यान दिएको पाउनुभयो?
अब अहिले त्यो ढङ्गको सबै डाटाहरू विश्लेषण भएर प्राप्त भइसकेको अवस्था त छैन, तर महिलाहरू पनि उत्साहजनक रूपमा महिला तथा अन्य समावेशी समूहहरूको पनि उम्मेदवारी परेको हामीलाई डाटा प्राप्त भएको छ। अहिले हामीलाई अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख अनि वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र अन्य सदस्यहरूमा के कति पर्यो यो 74,000 भन्नेको ब्रेकडाउन प्राप्त भएको छ। तर अब यो जुन डाटामा महिला, दलित अथवा चाहिँ अपाङ्गता भएका भन्ने डाटाहरू अझै हामीलाई प्राप्त हुन बाँकी छ।
शालिग्रामजी, देशैभर एकैपटक चुनाव हुँदैछ। उम्मेदवारी दर्तादेखि समग्र व्यवस्थापन र सुरक्षाको प्रबन्ध मिलाउन कतिको गाह्रो साह्रो पर्यो?
अहिलेसम्म त्यस्तो अनुभूति गरिएको छैन। हो, यहाँले भने जस्तै विगतमा स्थानीय तहको निर्वाचन दुई चरणमा, तीन चरणमा हुने गरेको थियो। त्यसले गर्दा व्यवस्थापकीय कार्य, आयोगको व्यवस्थापकीय कार्य र सुरक्षाको दृष्टिले पनि सहज थियो। तर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउने दृष्टिकोणले आयोगले एकै चरणमा गर्न परामर्श दियो सरकारलाई र सरकारले पनि एकै चरणमा गर्न सहमत भए अनुसार निर्वाचनको प्रक्रियाहरू एकै चरणमा गर्ने गरी अगाडि बढेको छ। र आज लगायत आगामी दिनहरूमा पनि निर्वाचन आयोग र नेपाल सरकारका अन्य विभिन्न विङ्सहरू, अब सुरक्षा निकायले जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको सुरक्षा निकायको समितिबाट हामीहरूलाई प्राप्त सूचना अनुसार यो एकै चरणमा पनि निर्वाचन सुरक्षित ढङ्गले निर्वाचन सम्पन्न हुने कुरामा आयोगलाई सूचना प्राप्त भएको छ। आयोग विश्वस्त छ।
शालिग्रामजी, जुन डोल्पा र ओलाङ चुङ्गोलामा निर्विरोध निर्वाचित भएको छ, उम्मेदवारी दर्ता भएको छ भन्ने कुरा पनि आइरहेको छ, त्यो बारे हामीलाई बताइदिनुहोस् न।
यो विषयमा हामीलाई अहिले आधिकारिक सूचना प्राप्त भएको छैन, किनभने त्यहाँको निर्वाचन अधिकृतले यो विषयमा अनुसूचीहरू भरेर प्रमाणित गरेर पठाएपछि मात्रै यो विषयमा आयोगले बोल्न सक्ने अवस्था छ। तर यहाँले भने जस्तै हामीलाई अपुष्ट खबर प्राप्त भएको छ, विभिन्न सञ्चार माध्यमबाट पनि यो कुराहरू आइराखेको छ, तर हामीलाई आधिकारिक जानकारी प्राप्त भइसकेको छैन। त्यसो भए हुनाले अहिले मैले यहाँलाई यो विषयमा थप कुराहरू बताउन सक्ने अवस्थामा रहिनँ।
शालिग्रामजी, अब 2 दिनको समय दिएको थियो उम्मेदवारी दर्ताको लागि। अब आज मुख्य दलहरू, गठबन्धन सत्ता गठबन्धनका दलहरू र विशेष गरी मुख्य दलहरू आज उम्मेदवारी दिनका लागि साँझ 4 बजे, अपराह्न 4 बजेपछि मात्र आए। अब यो प्रक्रिया कसरी अघि बढ्छ, के छ?
हो, यहाँले भने जस्तै हामीले एकै दिन उम्मेदवारी मनोनयन गर्ने समय दिँदाखेरि व्यवस्थापकीय रूपमा पनि विगतको निर्वाचनको अनुभवबाट निकै कठिनाई परेको र उम्मेदवारहरूलाई पनि कठिनाई भएको र आयोगको अन्तर्गतको निर्वाचन अधिकृत कार्यालयलाई पनि कठिनाई भएको कारणले 2 दिनको मनोनयनको समय दिइएको हो। तर पहिलो दिन अपेक्षाकृत रूपमा उम्मेदवारी परेन। अब धेरै 11,000को हाराहारीमा मात्रै उम्मेदवारी पर्यो र दोस्रो दिन मात्रै यो उम्मेदवारीको चाप बढेको देखिएको छ। र जुन उद्देश्यले आयोगले 2 दिनको उम्मेदवारी 2 दिनको समय दिएको थियो उम्मेदवारीको लागि, त्यो बमोजिम उम्मेदवारी नपरेर दोस्रो दिन नै धेरै उम्मेदवारी परेको अवस्था छ। तापनि अब आयोगले, निर्वाचन अधिकृत कार्यालयले यसलाई म्यानेज गरेर अगाडि बढ्छ।